नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आम मानिसको दैनिकीसँग जोडिएको हुन्छ मालपोत र नापी र घर जग्गासँग जोडिएको विषय अत्यन्तै जटिल छ। सधैँ मानिसहरूको आलोचनाको विषय किन पर्छ र आम नागरिकको आक्रोशको विषय बन्न पुग्छ मालपोत, र मालपोतमा सधैँ किन यो समस्या भइरहन्छ? यो मन्त्रालय भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालय अन्तर्गत रहेका यी विविध जुन जुन संस्थाहरू छन्, यी मन्त्रालय अन्तर्गत रहेका संस्थाहरूमा किन समस्या आउँछन्? यसमा कर्मचारीको समस्या हो कि नेतृत्वको या प्रविधिको समस्या हो? किनकि यो आम मानिसको दैनिकीसँग जोडिएको विषय हो। त्यसकारण आज हामी विशेष गरी यो मन्त्रालयको भइरहेका काम र यो मन्त्रालयले के के काम गर्ने प्रयास गर्दैछ भन्ने विषयमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। किनकि भूमिको समस्या छ, भूमिको समस्या भन्दा पनि ठुलो समस्या अहिले समाजमा सहकारीको ठगी समस्या छ। सहकारीको ठगी समस्याको सम्बोधनको लागि संसदीय कार्यदल पनि बनेको छ र त्यसको अध्ययन अनुसन्धान पनि भइरहेको छ भने गरिबीको परिचय पत्र बाँडिएको छ। गरिबीले परिचय पत्र पाए तर सेवा सुविधा पाउन सकेन भने गुनासो पनि उस्तै खालको छ। आज हामी यिनै समसामयिक विषयवस्तु र समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्री बलराम अधिकारी। यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई।
आराम हुन्छ?
ठिकै छ।
अब तपाईलाई पार्टी अध्यक्ष केपी शर्मा ओलीले विश्वास गरेर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको पुनः जिम्मेवारी दिनुभएको छ।
हजुर
के गर्दै हुन्छ यो मन्त्रालयमा? आम मानिसको चासोको मन्त्रालय छ यो मन्त्रालय।
हजुर,
भूमि व्यवस्था भन्ने बित्तिकै मालपोत र नापी जोडिन्छ, भूमि मन्त्रालय भन्ने बित्तिकै सहकारी जोडिन्छ र सहकारीसँगै गरिबी पनि जोडिन्छ र त्यो सँगै सुकुम्बासी जोडिन्छ, त्यो सँगै धेरै जग्गासँग जोडेका विषयहरू पनि जोडिन्छ।
जोडिन्छ। सुकुम्बासी भनेकै भूमिसँग सम्बन्धित भइहाल्यो।
भनेपछि अब तपाईँ के काम गर्दै हुनुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
ठिक छ। यो के छ भने बाहिर बुझ्दा अलिकति सतही रूपमा बुझ्ने, आन्तरिक रूपमा प्रत्यक्ष जनतासँग जोडिएको र जनताले आफ्ना समस्याहरू केन्द्रित गरेर समस्या समाधान खोज्ने ठाउँ भनेको भूमि मन्त्री नै हो, भूमि मन्त्रालय नै हो। तर चाहिँ बाहिर हेर्दा, बाहिर हुँदाखेरि भूमि मन्त्रालयको भूमि व्यवस्था तथा व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको त्यति भूमिका छैन कि जस्तो गरी बाहिर प्रचार हुने गर्छ, हैन?
ओ
खास गरी नेपाली जनतासँग जोडिएको प्रत्यक्ष रूपमा जनताले लाभ लिन सक्ने र प्रत्यक्ष रूपमा जनतालाई असर पर्ने मन्त्रालय भनेको यही हो। त्यसकारण मैले नेपाल सरकारलाई यो भूमि व्यवस्था मन्त्रालयलाई चाहिँ अलि माथिल्लो ग्रेडमा राख्न पर्यो भन्ने नै छ मेरो आफ्नो प्रस्ताव चाहिँ सर्वप्रथम। किन
मन्त्रालयको प्राथमिकताको स्तर पनि बढाउनु पर्यो। अब भन्ने भूमि मन्त्रालय, भन्ने सहकारी मन्त्रालय, भन्ने गरिबी निवारण मन्त्रालय भन्ने, तर यसको बाहिर बाहिर चाहिँ यो मन्त्रालयको औचित्य छैन भनेर त्यो खालको भाष्य स्थापित गर्ने।
त्यही मैले भन्दैछु, मन्त्रालय छैन भन्ने हिसाबले एकदम त्यो मन्त्रालयका क्याटेगोरीमा तल पारिने र अनि कामको भूमिका कम हुने, बजेट सिलिङ पनि त्यही किसिमले हुने, यो कुरालाई मध्यनजर गरेर अहिले मैले यो कुराहरूलाई अलिकति हामी अब आगामी योजनाहरू बनाउँदाखेरि यसलाई अगाडि बढाउनुपर्छ भन्ने तहमा अगाडि बढ्ने सोच बनाएको छु एउटा।
अनि
दोस्रो चाहिँ के छ भन्नुहोला भने यससँग अहिले नै तपाईँले भनिसक्नुभयो तिनवटा पाटाहरू छन्। एउटा भूमिको पाटो छ, एउटा सहकारीको छ, एउटा गरिबी निवारणको छ।
अहिलेको सन्दर्भमा तिनैवटा क्षेत्र अत्यन्तै महत्त्वपूर्ण विषय छ।
तिनटै महत्त्वपूर्ण छ। यो हामीले महसुस पनि गरेका छौँ, हामी त्यसलाई कार्यान्वयन गर्ने चरणमा अगाडि बढेका पनि छौँ। त्यसकारण तिनटैलाई सँगसँगै लानुपर्छ भन्ने कुरामा बढी प्राथमिकता दिएको छ अहिलेको अवस्थामा। यहाँहरूले के के कुराहरूमा झलक पनि पाउनुभयो होला। मैले अघिल्लो पटक 100 दिनको कार्यक्रम सार्वजनिक गर्दा केही केही कुराहरू हामीले यो गर्नेछौँ भनेर राखेको छु। 1 2 3 गरेर 79 बुँदा छ र केही गरिसकेका पनि छौँ र केही गर्ने क्रममा पनि छौँ। अहिले अब म तत्कालै हामीले अब यो 100 दिनमा के गर्ने भन्ने हिसाबले पनि हाम्रो कार्ययोजना बनाइसकेको अवस्था छ। र हामी यो अन्तर्गत रहेर यी तिनवटा क्षेत्रमा के के गर्छौँ त भन्ने प्रश्न चाहिँ बाहिर पनि जिज्ञासाको विषय बनेको छ र हामीले पनि कार्यान्वयनको थालनी गरेका छौँ।
आम मानिसको चासोको विषय बनेको छ। के गर्दै हुन्छ तपाईँ?
सर्वप्रथम भूमिलाई व्यवस्थित गर्ने हो भने पब्लिकलाई अथवा आम जनतालाई प्रत्यक्ष जोडेर समस्याको समाधान गर्ने हो भने हाम्रा ऐन कानुनहरूमा परिवर्तन गर्नु जरुरी छ। हिजोको अवस्थामा अहिले समस्या समाधान हुन सक्दैन। हामीले दुई पटक परिवर्तन गरिसक्यौँ, होइन? 46-47मा परिवर्तन गऱ्यौँ, 63 आन्दोलन गरेर परिवर्तन गऱ्यौँ। नेपाली जनताले सहभागी भएर परिवर्तन गरेर नेपाली जनताको सहभागितामा चाहिँ संविधान पनि बनाइसक्यो।
72को संविधान उत्कृष्ट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान आइसकेका छ, तर भूमि मन्त्रालय तपाईँसँग अन्तर्गत रहेको मन्त्रालयको कामको शैली र त्यहाँको नीति तथा कानुन हेर्दाखेरि चाहिँ पञ्चायती शैलीको छ।
72मा संविधान बनाइसकियो। अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तरको विश्वकै हजुर म भन्दैछु। त्यसो भएको हुनाले यो विश्वको उत्कृष्ट संविधान पनि भन्ने गरिन्छ। तर काम गर्ने सन्दर्भमा केही केही जटिलताहरू, केही केही परम्परागत शैली, केही केही अब कर्मचारीहरूको निरन्तरताभित्रले पनि असर गरेको छ। किनभने हामीले केही कामहरू थालनी गऱ्यौँ, नयाँ संविधान बन्यो, नयाँ ऐन बनाइयो, त्यहाँबाट थालनी गर्दाखेरि अहिले पनि के भन्छौँ भने अब यही भूमि सुधारको कुरो गरौँ न, भूमि सुधारकै कुरो गरौँ।
ओ
भूमि सुधार ऐन 2076मा हामीले बनायौँ। 2076मा भूमि सुधार ऐन बनाइसकेपछि त्यो भूमि सुधार ऐनमा लेखिएको अधिकार प्रयोग गरेर काम गर्दाखेरि अहिले पनि नापी ऐन 19, भूमि सुधार ऐन 21, भूमि सुधार ऐन 24, 34 ले को क 2 को क अनुसार अथवा 3 को ख अनुसार यो मिल्दैन भनेर भन्छौँ।
उही पञ्चायतकै कानुन।
अनि हामीले परिवर्तन गरेको के अर्थ हुन्छ, मेरो भनाइ यो छ। मैले त्यसकारण अब यी ऐन कानुनहरूलाई पुनः त्यो पहिलाको नियम कानुन ऐनहरू विस्थापित हुने गरी ऐन ल्याउनुपर्छ भन्ने मान्यता हो।
तपाईँ 72को संविधान अनुसार काम गर्न खोज्नुहुन्छ, कर्मचारी के भन्छन् भन्दाखेरि पञ्चायतको कानुन देखाउँछन्, तपाईँले के गर्ने?
खोज्छु काम अब यहीँनिर बाजिएको छ। त्यसकारण चाहिँ हामीले अब यसमा फेरि अन्तर मन्त्रालयमा पनि समस्या छ, अन्तर मन्त्रालयमा पनि समस्या छ। जस्तै हामीले भूमिको काम थालनी गऱ्यौँ हाम्रो ऐनअनुसार भने वनले हाम्रोमा छैन भनेर रोक्छ, होइन?
अनि
अर्को कुनै भनौँ सहरीले हाम्रो अनुसार भएन भनेर रोक्ला कतिपय ठाउँहरूमा। यस्तो यो खाले समस्या पनि छ। त्यसकारण यो बारेमा अलिकति बृहत्तर अलि हाम्रा विज्ञहरूसँग पनि राय सल्लाह लिएर सरकारले एकीकृत ऐन बनाउने हो कि अथवा संविधानमा केही संशोधन गरेर नयाँ एउटा केही कुरा ल्याउने हो कि, यो बारेमा पनि यहाँहरूको पनि ध्यान जानु जरुरत छ। जनतालाई छिटो सुविधा दिनको निम्ति र समस्या हल गर्नको निम्ति के गर्दा हुन्छ त भन्ने कुराहरूमा यहाँहरूले पनि खोजी गरेर सुझाव दिन सक्नुहुन्छ, लागू गराउन सक्नुहुन्छ।
संविधान कानुन नियम जनताको सेवा सुविधाको लागि हो र त्यही संविधान कानुन नियम नियमावली चाहिँ जनताकै कामको लागि असमझदारी हुन्छ, असहयोग हुन्छ भने किन चाहियो?
हजुर, हो, एकदम हजुर हो, त्यही भएर यसलाई चाहिँ संशोधन गरेर जानुपर्छ भन्ने मान्यतामा छौँ। मैले यहाँलाई भन्न चाहन्छु, हामी भूमि ऐनलाई भूमि ऐन नापी अथवा मालपोत ऐन नापी ऐनमा फेरि विभिन्न ऐनहरू छन्, विभिन्न ऐन छरिएछ, एउटा ऐनको काम गर्न थाल्यो अर्को ऐनले दिन्न भन्ने आउँछ। त्यसकारण हामी चाहिँ के प्रक्रिया अगाडि थालेका छौँ भने नापी ऐन पनि एउटै बनाउने, एउटै भूमि ऐन पनि एउटै बनाउने।
नापी ऐन पनि एउटै बनाउने, भूमि ऐन पनि एउटै बनाउने।
अहिले नापी र भूमि एकैचोटि एकीकृत गर्न सक्ने अवस्था छैन तत्काललाई। यसलाई पनि भविष्यमा एकीकृत गर्नुपर्ने आवश्यकता देखे मलाई महसुस भएको छ। तर अहिले चाहिँ हामी भूमिभित्र भएका जति ऐनहरू छन् तिनलाई एकीकृत गर्छौँ र नापीभित्र जति सम्बन्धित जति ऐनहरू छन् तिनलाई एकीकृत गरेर हामी पेस गर्छौँ र त्यसलाई ऐनको रूपमा कानुनको रूपमा परिणत गराउँछौँ भन्ने अभियान चाहिँ हामीले थालेका छौँ, भइसकेको छ।
यो प्रक्रिया सुरु भइसकेको छ।
यो चाहिँ छलफल चलेको छ, कतिपय ड्राफ्ट पनि भइसकेको छ। नापीको त ड्राफ्ट पनि लगभग सकिसक्न लागेको छ, होइन? अब यता भूमिको चाहिँ ड्राफ्ट हुँदैछ। यसलाई अब विज्ञहरूसँग सल्लाह लिने, भोलि बाहिर अरू राय पनि लिने र अनि मन्त्री परिषद हाम्रो मन्त्रालयबाट विभिन्न निकायहरूको सहमति लिएर क्याबिनेट पठाउने। त्यसपछि हजुर
म सामान्य प्रश्न सोध्छु, आम नागरिकको चासोको प्रश्न, त्यो मालपोतमा जाँदाखेरि किन जनताले दुःख पाउँछन्?
हजुर, अब यसमा धेरै कारणहरू छन्।
लु भन्नुहोस् त आज।
यो मैले अहिले पनि अलिअलि सङ्केतित गरेँ।
यो प्रत्येक मन्त्रीका लागि मेरो थाहै प्रश्न हो फेरि।
एउटा चाहिँ के छ भन्नु होला भने एउटा यो परम्परागत शैलीमा परम्परागत बानी व्यवहारमा परिवर्तन आएको छैन एउटा, किनभने कर्मचारी उनै छन्, उनैको त्यो बानी परेको छ। त्यसले गर्दाखेरि हिजोका दिनमा भएका गतिविधिहरूलाई अहिले जोड्दा के गरिन्छ भने हिजो कामै हिजो हुँदै हुँदैन थियो अहिले हुन्थ्यो भन्ने कोणबाट कुरो गरिन्छ। त्यो त हिजो भएको कामलाई निरन्तरता दिँदाखेरि भएका कमी कमजोरीहरू हुन्। त्यसकारण हामी के भनेका छौँ भने अहिलेको नयाँ परिस्थितिमा डिजिटलाइज प्रणालीमा जानुपर्छ भनेर प्रक्रियाको थालनी गरेका छौँ र मालपोतमा 130वटा मालपोतमा त्यो प्रणाली लागू भएको छ र नापीमा 53वटा भएको छ। यो क्रमशः अब यो साल हामी अगाडि बढाउँदैछौँ। तर अलिकति हाम्रो अब जनशक्ति अनि त्यसपछि प्रविधिमा पनि केही केही समस्याहरू छन्। जनशक्ति पनि त्यस्तो अलि एकदम फरवार्ड अगाडि तुरुन्तै समाधान गर्न सक्ने जनशक्ति पैदा भइसकेको अवस्था छैन। अहिले मैले भने पुरानो निरन्तरताभित्रै चलिरहेको अवस्था त्यसले गर्दाखेरि र अर्को चाहिँ हाम्रो प्रविधिभित्र पनि कहिले के बिग्रिएको हुन्छ, कहिले के लाइन नभएको हुन्छ, कहिले के जोडिएको हुन्छ, यस्ता यस्ता समस्याहरू पनि छन्। अनि अर्को
अधिकांश धेरै ठाउँमा तपाईँको मन्त्रालय अन्तर्गतको मालपोतमा कम्प्युटर चल्दैन भन्न कर्मचारीको मुखमा त्योभन्दा बाहेक अरू सुन्न पाइँदैन।
हजुर होइन, त्यो पनि कारण होला।
के हो यो?
मैले अलिअलि होइन, कम्प्युटर पनि छन्।
कि मन्त्रालयले कम्प्युटर दिँदैन?
अब मन्त्रालयले कम्प्युटर प्राप्त दिन त बजेट हुनु पर्यो। अब म तपाईँलाई भन्छु अहिले बजेट चाहिँ हामीलाई मानौँ 7 करोड चाहिँ 39, 7 अरब 39 करोड चाहिँ सिलिङ दिइएको थियो, करोड
7 अर्ब 39 करोडको तपाईँको बजेट छ।
सिलिङ दियो, तर स्वीकृत कति भयो अथवा कति आयो भने 6 करोड 82, 6 अरब 82 करोड आयो।
सिलिङ 6 अर्ब 82 करोड आयो।
अब हामीले अहिले नयाँ नयाँ कुरा गर्नुपर्ने छ। तपाईँले अहिले भन्नु भूमिका यात्रा समस्या छन्, यी सबै अहिले मैले भनेको त नयाँ ल्याउने यो कार्यक्रमहरू। त्यस्तै सहकारीको नयाँ सहकारीको त यो जटिलता थिएन, अहिले तपाईँले भन्नुहुन्छ जटिलता छ भनेर, हो त्यहाँ जटिलता छ, त्यसमा पनि नयाँ नयाँ कार्यक्रमहरू ल्याउने हो, त्यसको निम्ति छैन। अनि अर्को संविधानले नेपालमा रहेका कुनै पनि पब्लिकहरू अथवा जनता भूमिहीन हुनुहुन्न, घरबास हुनुपर्छ भनेको छ होइन, उसलाई बास दिनुपर्छ भनेको छ, त्यही त छन्, यिनलाई बास दिनुपर्छ भनेको छ।
गरिब हुनु हुँदैन। 17.5% छन्, तिनीहरूको पनि बाद दिनुपर्छ।
अब त्यो गर्नुको निम्ति बजेट त चाहियो त प्रशस्तै। अनि त्यसभित्र पनि फेरि अप्ठ्याराहरू छन्। अब म भन्छु यहाँलाई 20औं वर्ष बसेका छन्। अब अहिले मैले आएपछि 28 सालमा नापी भएको, 28 सालदेखि बसेको छ, अहिलेसम्म लाल पूर्जा पाएको छैन। मेरो भन्ने आफ्नो भन्ने स्वामित्व छैन होइन, 28 सालदेखि बसेको, 21 सालदेखि बसेको पनि पाएको छैन, लाल पूर्जा छैन।
28 सालदेखि बसेको छ तर लाल पूजा छैन, तर लाल पूजा छैन।
जनता त्यसरी बसेको अवस्था छ। अनि म अहिले आइसकेपछि 2-3 ठाउँमा मैले यो प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर एउटा समिति नै बनाएर बुझेर अध्ययन गरेर त्यसको समाधान गर्न पठाइसकेँ। जस्तै काभ्रेको घुम्लु भन्ने ठाउँमा 28देखि 34 नापिएको जग्गा अहिलेसम्म लाल पूर्जा बनाएको। त्यति बेला थोरै केही समस्या निस्किएर रहेछ, त्यो समस्या भएपछि त्यति बेला बन्द भयो, थाती बस्यो, बसेको बसै भयो।
थाती बस्यो, बसेको बसै भयो, कसले हेर्ने?
जस्तै अब झापाको महारानी झोडा 18 सालदेखि बसेको जनता करिब करिब 5500 कित्ता छ त्यसमा।
अनि
अब अहिले त बेचबिखन गरेर अरू धेरै पनि होला, उहाँहरूले आपनत्व कायम गर्न पाउनु भएको छैन, समस्या यस्ता छन्। त्यसलाई पनि केही प्रक्रिया पुर्याएर फुकाउने गरी कामको थालनी गर्न म आफै उहाँ पुगेर, म आफै पुगेँ त्यहाँ, फिल्डमै पुगेर अनि त्यहाँको अहिले प्रक्रिया अगाडि बढाएर आइसकेको अवस्था छ।
तपाईँ आफै लागि परिरहनु भएको छ, तपाईँ फिल्डमै पुगिरहनु भएको छ।
कतिपय यस्ता ठाउँहरू पनि छन्। अब तिनलाई नक्सामा कहिलेकाहीँ के हुन्छ भने नक्सामा वन भनेर जनाएको हुनसक्छ, नक्सामा सार्वजनिक बनाएको जनिएको हुनसक्छ, नक्सामा खोला किनार भनेर जनिएको हुनसक्छ, हिजो खोलो भएको पनि हुनसक्थ्यो, आज जमिन भएको हुनसक्छ।
हो,
अब 18-19 सालदेखि बसेको छ, अब अहिले वन भनेर नदिन मिल्छ? ल भन्नुहोस्, न्याय हुन्छ जनताको हकमा? हाम्रो यो परिवर्तन र लोकतान्त्रिक गणतन्त्रको सोच अनुसार हुन्छ? हुँदैन। त्यसकारण मैले भन्नु छ अनि भूमिहीन होइन, त्यति बेला बसेको त सबै अन्त त केही पनि छैन बिचरा।
यदि ऊ साँच्चै भूमिहीन छ भने दिनुपर्छ।
18 सालदेखि बस्यो भनेपछि त छोडेकै छैन त्यहाँ, होइन। त्यसपछि विभिन्न परिवर्तन, दुईटा परिवर्तन भइसके, होइन, तेस्रोमा हामी रनिङ गरेका छौँ। अनि यस्तो अवस्थामा जनताले मेरो चाहिँ भएन भनेर भन्ने कुरो त्यति राम्रो त होइन। त्यसकारण चाहिँ अब यसलाई मैले छिट्टै आयोग पनि बनाउँछु, अब के यो यसमा पनि के छ भने हामी सिस्टममा नचल्दिने कुराले पनि समस्या छ। कतिपय पब्लिक पनि हामी सिस्टममा चल्दैनौँ, कतिपय अन्जानको कारणले चल्दैनौँ, कतिपय मेरो काम छिटो भइदिए हुन्थ्यो भनेर नियम पनि मिचिदिन्छौँ, अरूलाई प्रोत्साहित गर्छौँ। अनि बिचमा बिचौलियाहरूले फेरि खेल्ने मौका पाउँछन्, बिचरा जनताले सबै बुझ्दैन।
खेल्ने मौका पाउँछन्।
अनि उता बिचौलियाहरूले चाहिँ उता र यता मिलाएर दलाली गरेर पब्लिकलाई नै ठग्छ, होइन।
मालपोतमा कम्प्युटर बन्द हुन्छ, मालपोतमा कम्प्युटर बन्द हुन्छ, मालपोतको कर्मचारी कमिसन लागि बिचौलिया राखेको हुन्छ।
त्यो मालको त्यसो भएको हुनाले यी सबै कुराहरू ठिक छ, यी सबै कुराहरू समाधान गर्नको निम्ति अब सुन्नुहोस्, मालपोतमा तपाईँहरू
मन्त्री, यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। मालपोतमा कम्प्युटर बन्द हुन्छ, मालपोतको सर्भर चल्दैन, मालपोतको सर्भर चल्दैन, तर बिचौलियाको सर्भर चल्छ।
ढुक्क के कुरा हुनुहोस् भने प्राविधिक कारण या विद्युतको कारणले भन्दा बाहेक मालपोत के अरे अब त्यहाँ कम्प्युटर चलेन भन्ने कुरो चाहिँ आउँदैन। आयो भने कुन ठाउँमा आउँछ, म एक्सन लिई अगाडि जान्छु।
म एक लाइनमा म मन्त्रीज्यूलाई भनिदिन्छु, मालपोतको सर्भर चल्दैन, तर मालपोतको वरिपरि बस्ने बिचौलियाको सर्भर चल्छ।
हजुर हजुर,
त्यो सर्भर कहाँबाट चल्छ भन्दाखेरि त्यहीभित्रको कर्मचारीबाट चल्छ।
हामीले अहिले एउटा प्रक्रिया थालनी गरिसकेका छौँ, टाइमलाइन फिट लागू गर्ने र त्यहाँ दर्ता भएको आधारमा काम गर्ने, टाइमको आधारमा काम गर्ने, अनि त्यहाँ लाइन लाउन नपरोस्, उनीहरूलाई ट्याक्कै यति बेला भनिदिएपछि उनीहरू आफ्नो काम गरेर आउन सकुन्। र वृद्ध अपाङ्गहरू हुनुहुन्छ भने उहाँहरू लाइनमा भन्दा नि कहीँ राख्ने व्यवस्थापन गर्ने र उहाँहरूलाई त्यो किसिमको सुविधा दिएर पनि काम गर्ने भनेर निर्देशन पनि गरिसकेको अवस्था छ, होइन?
आम मान्छेलाई थाहा छ, मन्त्री तपाईँलाई पनि थाहा छ, मैले भन्नु पर्दैन।
हजुर हजुर,
यो मालपोतको कमिसनको कुरा चाहिँ के हो भने हो?
यो कमिसन भन्ने पनि दुईटा कुरो छ क्या। अब यसमा म भन्दैछु अब लिपिबद्ध तरिकाले कानुनी हिसाबले अधिकारको हिसाबले अब कमिसन छ भनेर हामीले न भन्छौँ, न दिनेले भन्छ, न लिनेले भन्छ, होइन?
यो पनि मेरो थाहै प्रश्न हो, प्रत्येक मन्त्रीलाई मैले यही सोध्छु।
तर पनि मैले अहिले पनि अलिअलि सङ्केत गरेको थिएँ, कतिपय दोहोरो एकोहोरो हिसाबले कमिसन कहिले बन्दैन, तपाईँ क्लियर हुनुहोस्। दोहोरो लिने र दिनेकै सम्बन्ध हुन्छ।
लिने र दिने हुनुपर्छ।
अब लिनेको पनि स्वार्थ हुन्छ, त्यहाँ दिनेको पनि स्वार्थ हुन्छ। त्यस कारण हामीले भनेका छौँ, पब्लिकलाई पनि भनेका छौँ, तपाईँहरू आफ्नो कामको निम्ति बरु के हो त्यो कुरातिर जानुहोस्, कति समय लाग्छ। हामीले अब भन्यौँ नि प्रविधि जोड्दैछौँ, जोडिरहेको अवस्था छ। हिजो हुँदै नभएको अहिले कार्यान्वयनमा जान थाल्यो भने त्यसलाई पनि हामीले अब हुन्छ भनेर विश्वास गर्नु पऱ्यो नि। तर बिचौलिया लिएर आएर अनि बिचौलियाले ठग्ने प्रवृत्ति त्यो चाहिँ गर्नुहुन्न। अनि काम गर्दाखेरि त्यही त मैले भने हिजोको निरन्तरताले नै काम गरेको छ। हिजो चाहिँ केही हुँदैन थियो, त्यस कारण गर्दै जाउँ भन्ने हिसाबले गर्ने प्रक्रियाले पनि यो अप्ठ्यारो परेको छ। त्यस कारण तपाईँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, यहाँहरूले त्यहाँ हाम्रो माल नापीका कर्मचारीहरूले कहीँ कतै गरेको त्यस्ता कुराहरू छन् भने पनि यहाँहरूले सूचना गरिदिनु होला। हामी कारवाहीको विषय बनाउँछौँ।
हामी कुनै समय त्यो मधेस प्रदेशको एउटा भनाइ रहेछ, कर्मचारीले मालपोतका कर्मचारीले पैसा नलिकन काम गर्यो भने त्यो काम परिपक्व हुँदैन भनेर ती मानिसहरू, ती जनता चाहिँ पैसा बुझ्न घर पुग्थे भन्ने सुन्थ्यौँ हामीले।
हजुर हजुर हजुर, यो हो मैले भन्दैछु, यो अहिलेको कुरो होइन।
ल हेर्नु त अविश्वास।
त्यही भएर त मैले परम्परागत रूपमा चल्दै आएको र यसको अन्त्य गर्ने प्रक्रियाहरूमा कर्मचारीहरू पनि परम्परागत रूपमै छन्।
अनि
अब हामीले एकचोटि हटाउने कुरो पनि हुँदैन उनीहरूलाई। अब नयाँ परिष्कृत अवस्थामा तपाईँहरू जानुपर्छ भनेर हामीले ओरिएन्टेसन दिएछौँ, तालिम दिएछौँ, अनि भएन भने तपाईँहरूलाई कारवाही गर्छौँ भनेर भनेका छौँ। त्यति बेलाको कुरो भन्नु त म आफैले बेहोरेछु।
अनि ओ
हाम्रो तराईमा म बसेको जिल्लामा फर्कताउनी लिने भन्ने चलन छ, होइन?
कपिल वस्तुमा
अनि त्यो पब्लिकले अलिअलि फर्कताउने पैसो फर्कताउनु दिएन भने मेरो त पाएकै भएन भन्ने सम्म हुन्थ्यो, भएन भन्ने बुझ्ने त्यस्तो अवस्था थियो।
काम परिपक्व भएन, बुझ्ने मानसिकता मानिसहरूको।
तर त्यसको त अहिले अन्त्य हुँदै गएको छ। किनभने एकपटक थियो भने हामी एक ठाउँको उदाहरण दिएर मात्रै हुँदैन, होइन? क्रमशः त्यसलाई अन्त्य भएको अवस्था छ। तैपनि दोहोरो दोहोरो नभइकन कुनै पनि कुरा हुँदैन। अब एक पक्षले त्यो गर्न खोज्यो भने अर्को पक्षले विरोध गरिदिने भने समस्या हुँदैन थियो। त्यस कारण हामीले सबै सबै, चाहे कर्मचारी होस्, चाहे जनता होस्, चाहे अन्य कार्यान्वयन गराउने निकाय होस्, सबैले विधि अन्तर्गत सिस्टममा जाने कुरालाई सबैले ख्याल गरिदिने हो भने यो समस्या चाहिँ स्वत 50% त स्वत हुन्छ। अनि केही केही कानुन विधि नियमहरू बनाएर हुन सक्ने कुराहरू हुन्छन्, ती हामी प्रयत्नरत नै छौँ। अब मैले यही सन्दर्भमा अब मैले अहिले भने, अब अहिले आयोग बनाउने, म अघिल्लो पटकै मन्त्री हुँदा आयोग बनाउने भनेर हामीले प्रक्रिया सुरु गरेका थियौँ। अब हाम्रो परम्परा कस्तो छ भन्नु होला भने आफूलाई हुँदा ठिक, आफूलाई नहुँदा बेठिक भन्ने परम्परा छ। यो आयोग चाहिँ सरकार परिवर्तन हुने बित्तिकै भूमि आयोग विघटन गर्ने प्रचलन नै यस्तो छ।
भूमि आयोग।
अनि त्यो भूमि आयोगको त्यो गठन आदेश बनाउँदा नि सरकारले विघटन गर्न सक्ने छ भनेर लेखिन्छ, होइन?
तर साथीहरू अदालती प्रक्रियामा गुज्रिन्छन्।
अब अहिले अब अघिल्लो पटक देवीजी हुँदाखेरि आयोग भयो, देवी ज्ञानले हुँदा, होइन?
देवी गेवाली।
त्यो उहाँहरू हटेपछि अर्को नयाँ आयोग विघटनै गरेर त्यसलाई विघटनै गरेर नयाँ गठन आदेश ल्याएर गर्नुभयो। त्यति त्यो बनाउँदाखेरि उहाँले यो विघटन गर्न सक्नेछ, नराखेको भए त विघटन हुँदैन थियो होला नि, आफैले गर्ने।
यो आयोगै नयाँ हो।
अनि उतातिर एउटालाई विघटन गराएर आफूहरू काममा जाने, अहिले फेरि अर्को विघटन हुँदा फेरि मुद्दा हाल्न जाने, यो पनि अलि राम्रो व्यवस्थित भएन। तर यो चाहिँ समाधान भइसकेको अवस्था छ। अब उहाँहरूले मुद्दा फिर्ता लिइसक्नुभयो, त्यस कारण चाहिँ अब यो भूमि आयोग बनाउने प्रक्रियातिर हामी जान्छौँ।
अब भूमि आयोगको समस्या हल भयो, लिनुभयो।
अब अदालतले हामीलाई आज हिजो र आज त बिदा भयो, अब भोलि चाहिँ त्यो जानकारी गराउँछ होला, त्यसपछि हामी अगाडि जान्छौँ।
यसको परिभाषा क्षेत्र अधिकार परिवर्तन हुन्छ कि एक भूमि आयोग अन्तर्गत हुन्छ?
के होइन, भूमि आयोग त आयोगै हुन्छ, कार्यविधि केही केही परिवर्तन हुन्छ, अहिलेको आवश्यकतालाई समेट्ने कुराहरू हुन्छ, होइन?
आयोग हुन्छ, तर यसको कार्यविधि परिवर्तन हुन्छ।
त्यो अनुसार चाहिँ हामी जान्छौँ र सकेसम्म जनताका अहिलेका देखिएका समस्याहरू हल गर्ने प्रक्रियातिर थालनी गर्छौँ। अहिले मैले भनेका कुराहरू जहाँ जहाँ बाधक छ त्यसलाई हामी संशोधन मार्फत पनि जान्छौँ।
तर मन्त्रीज्यू, भूमि जग्गाको वर्गीकरण नै ठिक छैन भनिरहेछन् मान्छेले।
अब वर्गीकरण यस्तो छ, तपाईँले भनेको र यसमा फेरि भिन्नता छ।
लु भन्नुहोस् त।
किनभने वर्गीकरण गरेको भनेको अहिले प्रमाणित भएका जग्गाहरूलाई वर्गीकरण गर्दै गएको छ, होइन? अहिले हामीले दिने भनेको प्रमाणित नभएका जग्गाहरू दिने हो, तर बसोबासको हिसाबले, ठाउँको हिसाबले त्यो कुन कुन क्षेत्रमा पर्छ भन्ने त पालिकाले वर्गीकरण गर्छ। अब यो कस्तो छ भने तल बुझ्दाखेरि वर्गीकरण राम्रो भएन, किन गर्दैन सरकारले भनेर भन्ने आएको छ, त्यो भएन भन्ने आएछ।
वैज्ञानिक हुन सकेन भनिरहेछन्, प्राविधिक रूपमा त्रुटि भयो भनिरहेछन्।
तर चाहिँ यो वर्गीकरण गर्ने तल पालिकाले हो, अहिलेको व्यवस्था अनुसार उहाँहरूले राम्रोसँग वर्गीकरण गरेर ल्याइदिनु हो भने त्यो चाहिँ खासै समस्या हुन्न।
गाउँपालिकाले, नगरपालिकाले, महानगरले
हामीले अहिले पनि भनेका छौँ, वर्गीकरणको कामलाई व्यवस्थित रूपमा गरेर तपाईँहरूले ल्याउनुहोस् भनेर पुनः पत्राचार गरेर म्याद थपेको पनि हो।
753वटा पालिकाले गर्ने।
तर यही 28 साउनको महिनालाई हामीले म्याद दिएका थियौँ, कतिपय ठाउँबाट आयो, कतिपय ठाउँबाट आएन, यस्तो अवस्था छ।
मतलब जो पालिकाले वर्गीकरण गर्ने क्षमता राख्छ
होइन, क्षमता त यस्तो प्रविधिको कुरो हो यो, होइन?
प्राविधिक रूपमा, जनशक्तिको रूपमा,
बुझेँ प्रविधिको कुरो हो। अब यहाँ माथिबाट गएर वर्गीकरण गर्ने भन्ने कुराले पनि के राख्दैन भने त्यहाँको अवस्था कुन कृषियोग्य छ, अब कुन अहिले बस्ती छ, कुन सार्वजनिक छ भन्ने त फेरि जान त तलै पर्छ नि, तलै पर्छ, हामी माथिबाट गरे पनि तलै पर्छ।
अनि
त्यस कारण अहिले संविधानले पनि गरेको व्यवस्था अनि तिनवटा सरकारको व्यवस्था, होइन, त्यो अनुसार उहाँहरूलाई वर्गीकरण गर्नुहोस्। आवश्यक पऱ्यो भने बरु हामीसँग के स्रोत चाहिन्छ, के सल्लाह चाहिन्छ त्यो चाहिँ दिनुहोस् भनेर भनेका छौँ हामीले।
केन्द्रको नेतृत्वमा स्थानीय तहको, केन्द्रको नेतृत्वमा स्थानीय तहको समन्वयमा वर्गीकरण सम्भव छ, किनकि स्थानीय तहसँग प्राविधिक रूपमा जनशक्तिको हिसाबमा उनीहरूको क्षमताले भ्याउँदैन भन्छन् बुझेका मान्छेले।
हजुर, अब होइन हामीले भने यो पनि गरिसकेका छौँ,
मैले यसमा धेरैचोटि बहस गरिसकेँ, कुन चाहिँ आवास, कुन चाहिँ कृषि, कुन चाहिँ उद्योग, कुन चाहिँ क्षेत्र कसरी छुट्याउन सक्छन् यिनीहरूले भन्छन्।
होइन? त्यो त प्राविधिक राख्न पाउने अधिकार चाहिँ स्थानीय तहलाई छ, होइन? र हामीले सुझावको रूपमा, सल्लाहको रूपमा दिन पनि सक्छौँ उहाँहरूले माग गरेको खण्डमा।
तर देशका धेरै ठाउँमा यो समस्या देखिएको छ।
यसलाई यो चाहिँ समस्या अहिले पछिल्लो चरणमा अलिअलि कम हुँदै गएको छ। अब पहिला सुरु सुरुमा गर्दा के भयो भन्नु होला भने त्यो तपाईँले भने जस्तै अनुभवको कमी पनि भयो, होइन? यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने पनि भयो। अनि पालिकाहरूले आफ्नै क्षेत्रलाई गर्दाखेरि, निर्धारण गर्दाखेरि भोलि केही समस्या आउँछ कि भन्ने पनि भयो। त्यसो भएको हुनाले यो बारेमा अलिकति पुनर्विचार गर्नुपर्छ भन्ने पनि आएको छ। त्यसलाई हामी फेरि त्यसबारेमा एउटा नीति बनाएर अगाडि बढ्छौँ।
भनेपछि यो जग्गाको वर्गीकरणको पुनर्विचार हुन्छ।
हुन्छ।
कहाँ जहाँ समस्या आएको छ त्यहाँ त पुनर्विचार गर्नु परिहाल्यो।
पक्कै पनि।
समस्या नआएको ठाउँमा न अगाडि बढ्दै गइन्छ, समस्या आएपछि त ब्रेक हुन्छ नि त, अनि ब्रेक भएपछि त त्यसलाई पुनर्विचार गरेर जानु परेन, परिहाल्यो।
अब अर्को यो आम मानिसको प्रश्न, यो घर जग्गाको मूल्य जुन छ नि अप्रत्याशित क्या।
हजुर।
अब मान्छेले काठमाडौँको न्यु रोडमा बेच्दाखेरि अमेरिकाको न्युयोर्कमा आउँछ भन्छन् मान्छेहरूले। यो नेपालमा यसरी घर जग्गाको मूल्य किन यसरी बढेको मान्छे तपाईँले के थाहा पाउनुभयो मन्त्रालय पुगेपछि?
अब यो के छ भन्नु होला भने एउटा कुरो वास्तविकतामा नहिँडेर पनि हो हैन। पब्लिक पनि आफूलाई फाइदा हुन्छ भने अब 1 को 2, 2 को 4, 4 को 5 गर्दै जाने हैन, हाल्दै जाने, किनबेच गर्दै जाने। अब सरकारले त एउटा काम त गरेको छ नि त, अब मूल्य निर्धारण त गरिदिएको छ नि हैन।
छ।
त्यही मूल्य निर्धारण त्यसैमा लेनदेन गरेर त भइहाल्छ नि, तर चाहिँ उहाँहरू त्यसको 3 गुणा 4 गुणा 5 गुणा बढी हालेर ल्याइदिनुहुन्छ। अनि अब अहिले चाहिँ कतिपय ठाउँहरूमा हामीले जग्गा दिँदाखेरि अव्यवस्थितहरूलाई जग्गा दिँदाखेरि उहाँहरूले यो राजस्व बढी भयो भन्ने आवाज पनि प्रशस्त गर्नुभएको छ कि राजस्व चाहिँ अब बढी भयो भनेर भन्नुभएको छ।
3 थरी रासो, 4 थरी रासो कहाँ कहाँ तिर्ने, दोहोरो रासो, आफ्नै जग्गा बेच्दाखेरि पनि रासो, त्यो पनि कतिचोटि।
अब यसलाई चाहिँ के छ भन्नु होला भने हामीले मालपोतले तोकेको मूल्यमा लेनदेन गरे त कुनै समस्यै छैन, तर उहाँहरूले बढी बढी तिरेको हुनाले समस्या आएको होइन।
कानुनले कडाइ गर्न सक्दैन यसलाई।
ठिक छ, यसबारेमा पनि हामी अहिले भने नि ऐनै संशोधन गर्ने भनिसकेपछि त त्यसमा नमिलेका कुराहरू मिलाउने कुरा त हुन्छ नै होइन।
यहाँ पनि अन्य समस्या छ।
जहाँसम्म राजस्व बढी भन्ने जुन हल्ला बाहिर छ नि त्यस्तो चाहिँ होइन।
अति रासो भनिरहेको छ नि, कति थरी रासो तिर्ने।
अहिले सुन्नुहोस्, मालपोतले तोकेको मूल्यभन्दा अहिले हामीले राजस्व जुन चाहिँ प्रक्रियागत रूपमा लाने त्यही वर्गीकरण गरेको आधारमा बनाएका छौँ नि, त्यो बनाउँदा अझ सस्तो पर्छ, अझ सस्तो छ। तर हल्ला के भएको छ भन्नु होला भने बढी छ भन्ने। त्यहाँ चाहिँ त्यो वर्गीकरण गर्दाखेरि 6-7वटा इन्डिकेटरहरू छ, त्यो इन्डिकेटरहरूले गर्दा ती 8वटै इन्डिकेटरहरू मिल्यो भने होइन, 7-8वटै इन्डिकेटरहरू मिल्यो भने मात्रै अलिकति बढी देखिँदो रहेछ। 8वटा सबका सब इन्डिकेटर मिल्ने त हुँदैन नि। जस्तै अब रोजगारी, त्यो परिवारमा रोजगारी छ कि छैन भन्छ होइन। रोजगारी अब केलाई मान्ने, अब जेला गर्ने पनि रोजगारी हो होइन, जागिर गर्ने पनि रोजगारी हो, विदेश जाने पनि रोजगारी हो।
रोजगारी हो,
अब त्यही इन्डिया 2 दिनको काम गर्यो फर्केर आयो, त्यो पनि रोजगारी भयो होइन, स्वरोजगार पनि हुन्छ।
आफ्नो स्वरोजगार पनि हुन्छ।
यी सबै कुराहरू मिलाउने क्रममा केही केही कमी कमजोरीहरू तलबाट भएको छ होइन। किनभने अब वैदेशिक रोजगार भन्ने बित्तिकै भारतकालाई वैदेशिक रोजगारभित्र हाल्ने कि नहाल्ने, अब त्यहाँ मान्यता राख्ने कि नराख्ने होइन।
मान्यता राख्ने कि नराख्ने भन्ने पनि चलिरहेछ। हो,
अब बाहिर गयो भनेपछि त विदेश त भारत पनि विदेश भयो नि त होइन। तर ऊ चाहिँ के गर्छ भने एक हप्तामा काम गरेर पनि फर्किन्छ होइन, 2 हप्ता बसेर नि आउँछ, अब वर्ष दिन बसेर नि आउँछ, अब 10-15 वर्ष बसेको हुन्छ होइन।
मुलुक छोडेर हिँडेको छ।
अब बरु बाहिर भिसै लगाएर जाने ठाउँमा चाहिँ वैदेशिक रोजगार हो भन्न मिल्ला।
सार्क कन्ट्रीभन्दा बाहिरलाई वैदेशिक रोजगारी भन्ने कि?
अब यसलाई अब यो चाहिँ अलिकति नमिलेको अवस्था पनि कता कता छ, त्यसले अलि भ्यालु बढाइदिएको होइन। वैदेशिक भनेपछि अलिकति भ्यालु बढ्यो। त्यस्तै अब अरू जागिरहरू होला, खेतीपाती होला, व्यवसाय होला, ती सबै जोड्दाखेरि कसै कसैको अलिकति बढी जाँदो रहेछ।
अर्को महत्त्वपूर्ण मन्त्री, अर्को महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ अहिलेको आम मानिसमा एक किसिमको निराशा छ।
नत्र जाँदैन, तपाईँहरू क्लियर हुनुहोस्।
दिनमा 3600 युवाले मुलुक छोडिरहेका छन्। गाउँमा घर जग्गा नै बाँझो भयो, युवाहरू पनि बाँझो भयो भन्ने भाष्य मजासँग स्थापित भएको छ।
छ यो छ होइन।
अब के गर्ने? गाउँको बाँझो जग्गा अब के गर्ने?
हामीले त भनेका छौँ अब रोजगारी गर्ने भन्ने कुराहरू जुन आउँछ नि, रोजगारी अब हामी पनि कस्तो भयौँ भने यो युवाहरू जानुभन्दा बाबुआमा नै प्रेरित गर्छ, फलानाको छोरो बाहिर गएको छ, उसले त राम्रो गरेको छ, तन्जा है भनेर बाबुआमाले प्रेरित गर्नुहुन्छ क्या। अनि युवाहरू पनि के भन्छ, युवाहरू पनि के भन्छन् भने मेरो फलाना साथी गएको छ म पनि जान्छु भन्छ।
त्यो त सोसाइटी नै त्यो भइसकेको छ, गइसकेको छ, किन जाने हो?
उहाँ गएर अनि हामी कस्तो छौँ भने यहाँ यो काम त गर्नुहुन्न, इज्जत जान्छ भन्नेले उहाँ गएर त्यही काम गर्छ, हुँदैन नि। हाम्रो चिन्तन कस्तो छ भन्ने कुराले पनि अलिकति भर पर्छ। नत्र हाम्रा पुर्खाहरू यहीँ बसेर कमाएर खाएर जीवन निर्वाह त गरेका थिए त, मेहनत गरेका थिए। अब अहिले मेहनत श्रम गर्ने कुरामा पनि अलिकति अल्छीपना भएको छ। अनि यहाँ अल्छीपना हुन्छ, उहाँ गएपछि त बाहिर गएपछि त बाध्य हुन्छ, कि त फर्केर आउनु पऱ्यो कि गर्नु पऱ्यो।
अब अनि
कपिल वस्तुमा खेती गर्दैन, इजरायलमा गर्छु भन्छ।
गर्छ। अनि अब विदेश गएपछि फेरि कस्तो छ भने जुन अलिअलि टाठो श्रम गर्ने त श्रमै गर्ने हो बिचरा, अलिकति पढालेखा यसो गयो भने विदेश गएपछि त्यहाँ चाहिँ जकडिन्छ, आउने उनै बन्दैन उनीहरूलाई।
अनि
अनि 5-7 वर्ष बिताउँछ, अनि 10 वर्ष बित्छ, अनि त्यसपछि उसको चाहिँ अब त्यहाँ सबै कुरामा बिजिसक्छ, अनि त्यहीँ बानी पर्छ। अनि अर्को कुरो के हुन्छ भने अब सुविधा त सबैलाई चाहियो, अनि सुविधाले एउटा गाडी लियो भने 25-30 वर्ष किस्तामा पाइन्छ, घर किन्यो भने 25-30 वर्ष किस्तामा हुन्छ, यद्यपि टिभी लिए पनि किस्तामा हुन्छ, मोबाइल लिए पनि किस्तामा हुन्छ, सोफा लिए पनि किस्तामा हुन्छ।
लोन तिर्नु पर्यो, किस्ता तिर्नु पर्यो, घर के को किस्ता तिर्नु पर्यो। अब यहाँको बाँझो खेती चाहिँ के गरे मन्त्रीज्यू?
सुन्नुहोस्, अब त किस्तामा लिएपछि 30 वर्षसम्म एउटा मान्छे त्यहाँ बसेपछि उसको परिवार बन्ला, छोराछोरी बन्लान् होइन, अनि ऊ चाहिँ त्यसरी जगडिएर आउन मान्दैन, यो अवस्था पनि छ। त्यस कारण यहाँको बाँझो जमिनहरूलाई फार्मिङको रूपमा अगाडि लानुपर्छ र कुन फार्मिङको रूपमा लानुपर्छ छ।
एकीकृत फार्मिङको रूपमा सरकारले सोचेको छ छैन, तपाईँको प्लानिङमा छ छैन?
हामीले फार्मिङ विशेष गरी हामीले चाहिँ जग्गा उपलब्ध गराउने हो, फार्मिङ चाहिँ कृषिले परिणत गराउने हो होइन। अब यो समन्वयमा हुन्छ। हामी चाहिँ फार्मिङ गरेर जाने कुराहरूमा अहिले तपाईँहरूलाई भन्छु, अहिले लगानी सम्मेलनको बेलामा एउटा अध्यादेश आयो, त्यस अन्तर्गत सम्पूर्ण फुकेको त छैन, केही कुरामा हामीले फुकाएका छौँ। जसले व्यवसाय गर्छ, जो चाहिँ हामी विदेशी लगानी भित्र्याउने पनि भनेका छौँ, अनि व्यवसाय गर्न ठप्प पारिदियौँ भने त्यो त भित्रिने कुरो हुँदैन र यहीँ भएका उद्योगहरूले पनि काम गर्न पाउँदैनन्। अब अहिले म आउनुभन्दा 6-7 वर्ष पहिले निवेदन दिएका निवेदनहरू रहेछन्, हामीले यो व्यवसाय गर्छौँ भनेर। अब यहाँ अर्को हदबन्दीभन्दा माथिको जग्गाको पनि समस्या छ। अब हामी कहाँ के छ भने तराईमा 10 देखि 11 बिघा हदबन्दी भन्दा बढी 11 बिघाभन्दा बढीको लाग्छ अनि व्यक्ति।
व्यक्ति या संस्था? व्यक्ति।
अनि त्यसपछि अब यहाँ काठमाडौँमा 30 रोपनी, अब पहाडमा चाहिँ 75 रोपनी होइन, अब यसरी छ। अब एउटा ठुलो व्यवसाय गर्छु भन्दा यहाँको 30 रोपनीले के हुन्छ र? अनि त्यहाँ पहाडको 75ले के हुन्छ? त्यहाँ त अझ पाखो भिर पनि हुन्छ होइन, त्यो जोत्दा त एरिया त सबै लिइन्छ, त्यो केही हुन्न। त्यस कारण अब अलिअलि नमिलेको रहेछ, यसलाई थोरै थोरै फुकाएको छ, अझै पनि पूर्ण फुकेको छैन, यसलाई अझै सच्याउनुपर्छ।
उत्पादनको लागि केही पनि हुँदैन।
अहिलेको यो अध्यादेशले थोरै थोरै फुकाएको छ। कुनै व्यक्तिले उद्योग गर्नको निम्ति पैसा हालेर किन्छ भने उसलाई हदबन्दीभन्दा माथिको पनि किन्न दिने र उद्योग सञ्चालन गर्न दिने, व्यवसाय सञ्चालन गर्न दिने होइन। उसले हदबन्दीभन्दा माथिको जग्गा किनेर बेच्न अहिले तत्काल
बेच्न नपाउने।
बेच्न नपाउने र उद्योग धन्दा चलाउन जति वर्ष चलाए पनि पाउने। अब कसैले उद्योग धन्दा चलेन, यहाँ चलेन, एक ठाउँमा चलाएको 10 वर्ष 15 वर्ष चलेपछि त्यो उद्योगको स्कोप त्यहाँ नहुन सक्छ, अर्को ठाउँमा सार्छु भन्छ भने अब त्यसलाई पनि दिने, तर त्यो ठाउँमा पनि केही व्यवसाय हुनुपर्छ भन्ने आशयले
खेत जग्गा घरबारी बाँझो हुनु भएन।
हुनु भएन। त्यो हिसाबले हामीले अहिले केही केही फुकाउँदैछौँ।
यसमा मन्त्रालयले विशेष पहल गरेर कृषि मन्त्रालयसँग समन्वय गरेर के हुन सक्छ?
हामीले एउटा नियमावली पनि बनाइरहेको अवस्था छ। यो नियमावली बनाएर क्याबिनेटले पास गरिसकेपछि हामी त्यस्ता उद्योगीहरूले जग्गा आफैले किनेर उद्योग चलाउँछौँ भने हामी हदभन्दा माथिको भए पनि चलाउन स्वीकृति दिन्छौँ।
गुठीको समस्या के छ?
अब गुठीको झन् जटिलता छ। बाहिर
मान्छे त पीडित छन्।
होइन, बाहिर के छ भने आम रूपमा भन्ने भने गुठी ठिकै होला भन्ने लाग्छ, तर गुठीको अहिलेसम्म 73 जिल्लामा गुठीको जग्गा भएको भेटिन्छ। गुठीको सबै नियन्त्रणमा पनि छैन
सबै मन्त्रालयको नियन्त्रणमा छैन।
होइन। गुठीको हाम्रो मन्त्रालयमा सबै जग्गा गुठीको नियन्त्रण, गुठी त अलग संस्था हो नि फेरि होइन। हामीले त उसलाई समन्वय गर्ने
समन्वय गर्ने अलिकति स्वायत्त संस्था हो गुठी।
स्वायत्त संस्था हो, उसले सबै जग्गाहरू आफ्नो अन्तर्गत ल्याएको पनि छैन, पहुँचै छैन त्यहाँ। किनभने अब अनि अर्को कुरो के रहेछ भने त्यहाँ प्रत्येक टोलको प्रत्येक ठाउँमा जहाँ गुठी छ नि प्रत्येक नियम छ, अलग अलग नियम छ, आफ्नै आफ्नै नियमहरू छ।
बिचुलाले सकिसके त नि गुठीको जग्गा त आफ्नै सो नियम छ।
अब त्यो नियमलाई एकीकृत गर्दाखेरि कतिपय ठाउँमा जटिलता देखिएको छ, कतिपय ठाउँमा कामै गर्न नसकिने देखिएको छ होइन। अब कहीँ महन्तको अधिकारको कुरो छ, कहीँ गुठीको अधिकारको कुरो छ, कहीँ व्यक्तिको अधिकारको कुरो छ, अब कहीँ जग्गा रैतानी छन्, कहीँ रैकरी छन् होइन, कहीँ गुठी अधीनस्थ छन्, यस्ता धेरै जग्गाहरू छन्। कहीँ राजगुठी छ, कहीँ निजी गुठी छ होइन। अब गुठीले चाहिँ खास गरी राजगुठी हेर्छ, निजी गुठी चाहिँ किनबेच गर्ने पाउँछ, मोही कायम छ, गुठी जग्गाधनी हुन्छ, मोहीले आफैले किनबेच गर्छ, त्यसको पोतको किन सबै कुरो हुन सकेको अवस्था छैन। त्यसकारण चाहिँ
अब तपाईँ के गर्दै हुन्छ?
अहिले हामीले के भनेका छौँ भने सबभन्दा पहिलो कुरो गुठीको जग्गा कति छ लागत निकाल्ने, त्यसलाई अब अहिलेको प्रविधिमा जोड्ने, अब यो कुराहरू हामी थालनी गरिसकेका अवस्था छ।
जनताले दुःख पाएको छ।
र जहाँ चाहिँ गुठीको जग्गा छ, गुठीसँग सम्पर्क छैन, त्यसलाई चाहिँ अब हामीसँग अलिकति एउटा विनियमावली बनाएर केही अलि जनशक्ति निर्माण गरेर जनशक्ति कायम गराएर अनि हामी गुठी जग्गाहरूलाई अलिकति खोज्ने, समिति बनाएर जाने अनि नियन्त्रणमा लिने जस्ता कुराहरू पनि गर्न खोजेका छौँ।
पहुँचवालाले गुठीको जग्गा सके भनिरहेछन्,
त्यही भन्दै त्यो भएर पहिलो त हामी हाम्रो कहाँ कहाँ रहेछ पहिला त्यो त खोज्नु पऱ्यो।
खोज्नु पर्यो।
खोजिसकेपछि त्यसलाई एउटा विधि बनाएर हल गर्ने गरी जाँदैछौँ एउटा।
यस अगाडिका मन्त्रीहरूले के गरेछन् त त्यो मन्त्रालयमा बसेर?
अब यो चाहिँ मैले बोल्ने विषय पनि भएन, उहाँहरूले कसरी बुझ्नु कसरी गर्नु हो गर्नु आफ्नो आफ्नो तरिकाले आफ्नो किसिमले गर्नुभएको त्यो पनि थियो होला होइन, गर्नुभएको थियो होला।
कानुन छैन, नियम छैन, गुठीको अवस्था उस्तै छ, मालपोतको हालत उस्तै छ, नापीको उस्तै छ।
अब गर्दै जाँदा समस्या हल नभएपछि अनि कुराहरू आउँदै जान्छ, आएपछि फेरि त्यसको खोजी गरिन्छ, समस्या हल गर्न थालिन्छ। र अर्को चाहिँ गुठी ऐन,
यो भूमि सुधार मन्त्रालय चाहिँ मन्त्रीहरूको मानसिकताले नै कमजोर भएको भन्छन्।
हजुर, त्यसलाई के छ भने मन्त्रीहरूको इच्छा शक्ति कति हुन्छ त्यो त एउटा कुरो भयो, त्यहाँको कर्मचारीहरूको इच्छा शक्ति कति हुन्छ त्यो पनि भयो, सम्बन्धित संस्थाको इच्छा शक्ति कति हुन्छ त्यसमा पनि भर पर्ला। तर पनि फेरि कतिपय नियम कानुन विधि यस अन्तर्गत पनि कतिपय जोडिएको हुन्छ। त्यसकारण हिजोको नियमले अब अहिले चल्दैन, हिजोको नियमअनुसार गर्न थाल्यो भने अहिले त धेरै परिष्कृत अवस्थाहरू भयो। त्यस भएर हामी चाहिँ गुठी ऐन पनि संशोधन गर्नुपर्छ भनेर लागेका छौँ,
पछि गुठी ऐन विवादरहित तरिकाले संशोधन हुन्छ, सडकमा आउने खालको वातावरण बन्दैन।
संशोधन गर्ने। अब यसमा पनि उपत्यका र बाहिरको फरक छ। अब यो कसरी जाने भन्ने कुराहरूमा पनि छलफल भइरहेको अवस्था छ।
समस्या फरक छ। काठमाडौँको गुठी र कपिलवस्तु र सुनसरीको गुठीमा फरक छ, दाङको फरक रहेछ, तर मान्छेले एउटै दृष्टिकोणमा हेर्थे।
हजुर, फरक छ, फरक छ, फरक छ, एउटै बुझ्छ। हेरी यसले गर्दा हामी कसरी जाने यो पनि छलफल चलाइरहेका छौँ, गुठियारहरूसँग छलफल चलाइरहेका छौँ, सम्बन्धित व्यक्तिहरूलाई पनि भेटेका छौँ, संस्थाहरूलाई पनि भेटेका छौँ, उनीहरूका राय सुझाव पनि मागेका छौँ। अब यो चाहिँ पनि प्रक्रिया हामी अगाडि बढाइरहेको अवस्था छ।
अब सहकारीको विषय, सहकारी तपाईँहरूको मन्त्रालय अन्तर्गत हो तर बजार होइन भन्ने परेको छ, के हो यो?
हजुर हो। अब यो दुईटा कुरो छ यसमा।
सहकारी विभाग पनि ए मन्त्रालय अन्तर्गत हो, सहकारी बोर्ड छ।
सहकारी विभाग हाम्रो अन्तर्गत छ, सहकारी विभागले हेर्छ। तर चाहिँ एउटा समस्या कहाँनिर छ भन्नु होला भने अहिले सहकारीमा जुन व्यापक हल्ला भएको छ नि, सहकारीले लो खतम पारे, सहकारले खतम पारे, ठग हो भनेर जुन चाहिँ यसरी प्रचार गरिएको छ नि, मैले सबै आम पब्लिक, मिडिया लगायत जिम्मेवार व्यक्तित्वहरूलाई के अनुरोध गर्न चाहन्छु भने प्लिज त्यो हल्ला चाहिँ नगरौँ।
सहकारी भनेको ठग।
किनभने दुईटा कारण छ यसमा। एउटा त सबै सहकारीहरू त्यस्तो भएको छैन, केही होइनन्, बिल्कुल होइनन्, राम्रोसँग चलेर उदाहरणीय बनाएका सहकारीहरू पनि छन्।
33-34 हजार सबै सहकारी ठग होइनन्।
म अहिले दुई चारवटा त हेरेर पनि आइसकेको छु होइन। अब मान्नुहोस् अहिले डाटा बेसी हेर्दा हाम्रो अन्तर्गत चाहिँ सहकारी ब्याङ्क समेत जोड्दाखेरि जम्मा जम्मी 145वटा हो केन्द्रको अन्तर्गत, लगभग 2700 जति त प्रदेश अन्तर्गत छ।
केन्द्रको अहिले हो, अहिले त प्रदेश र स्थानीय तहसम्म पुगिसकेको छ।
अरू टोटल 31,400 सहकारी छ भनिन्छ होइन। त्यसको पनि अझ यकिन निकाल्नै बाँकी छ। किन बाँकी छ भने आज एउटा उद्देश्यले दर्ता गर्यो, भोलिदेखि त्यो कामै छैन, अनि त्यत्तिकै नवीकरण गरे होइन, सहकारीको नाम जोडिराखेको छ क्या, त्यस्तो छ।
थन्केर बसिरहेको छ।
त्यसो भएको हुनाले हामीले अहिले पत्राचार गरेर यकिन सहकारीहरू कति छन् यो चाहिँ निकाल्नु भनेर विभागलाई भनिसकेका छौँ एउटा। अर्को चाहिँ राष्ट्रिय सहकारी महासङ्घ छ, नेप्सुन छ होइन, यिनीहरूलाई पनि भनेको तपाईँहरू अन्तर्गत तल कति सहकारीहरू कति छन्, तीमध्ये राम्रोसँग चलेका कति छन्, नराम्रोसँग कति चलेका छन्, यो पनि छुट्याउनुहोस् भनेर भनेका छौँ।
त्यो चाहिँ अब जनतालाई प्रष्ट हुने गरी भनिदिनु पर्यो।
अनि त्यो मैले यही मिडिया मार्फत हजुरहरू मार्फत चाहिँ मैले जनताकोलाई यो कुरा सूचित गर्न पनि चाहन्छु।
यो ल भन्नुहोस् त,
किनभने हामीले
20-21वटा मात्रै ठुला सहकारी ठग हुन्।
पत्राचार हामीले गरिसकेका छौँ र तल डाटा बेसिस लिने कुराहरू पनि छन्। सहकारी त अर्को पनि सहकारी छ, पहिला पुराना साझा सहकारीहरू थिए होइन, ती त्यत्तिकै ल्याप्स भएर गएका छन्, तिनको सम्पत्ति पनि छ, त्यसलाई अहिलेसम्म खोजनी गर्ने काम भएको छैन।
हो,
र अहिले हामीले के भनेका छौँ भने पुराना साझा सहकारीहरूको सम्पत्ति कति छ त्यो पनि खोज्ने भनेर हामीले स्थानीय तहलाई र जिल्ला प्रशासनमा पत्राचार पनि गरिसकेका छौँ।
आफ्नो आफ्नो जिल्लामा कति रहेछ होइन, त्यो सबै डाटा लिइसकेपछि सहकारीहरू वास्तवमा कसरी चलेका छन्, कस्तो छ भन्ने कुराहरूको पनि यकिन हुन्छ र त्यही अनुसार अगाडि बढ्छौँ। एउटा मैले भन्दैछु हजुर 145वटा
तपाईँको मन्त्रालय अन्तर्गत रहेका सहकारी ग्लोबल बैंक र प्रभु बैंकभन्दा ठुलो बन्न थालिसके, यो नियमसङ्गत हो?
हो, त्यही कतिपय सहकारीहरूले, म भन्दैछु त्यही भन्दैछु, एउटा बचत तथा ऋण सहकारीहरूले कारोबार गर्न पाउँछ होइन, तर पनि कति गर्ने भन्ने हुन्छ।
कमर्सियल ब्याङ्कभन्दा ठुलो भइसके अनि सहकारी विभागले धान्न सक्छ?
अब अहिले के छ भन्नु होला भने नियन्त्रण पनि भएन, सन्तुलन नै भएन, जसले गर्दाखेरि यो समस्याहरू देखा पर्यो एउटा।
यो के र यो चाहिँ? अनि
अर्को सबै पब्लिकले के बुझ्यो भने सहकारीले गलत गर्ने बित्तिकै अब केन्द्रसँग जोडेर आयो। अहिले कतिपय सहकारीहरूले आन्दोलन गरे, त्यो हामी अन्तर्गतै पर्दैन, प्रदेश अन्तर्गत, कतिपय नगरपालिका अन्तर्गत।
त्यो प्रदेश अन्तर्गत परेको छ।
पोखरामा आन्दोलन भयो नि, त्यो नगरपालिका अन्तर्गत हो, त्यो नगरपालिका अन्तर्गत हो।
बुटोलतिर भएका, पोखरातिर भएका, दाङतिर भएको त्यो नगरपालिका अन्तर्गत।
त्यसो भएको हुनाले अब यो प्रष्ट जनतालाई बुझाउनु पर्ने पनि छ।
तर फेरि जनता के भन्छन्? बलराम अधिकारीले के गरेछ भन्छन्।
हो, त्यही समस्या अहिले आएको छ। त्यसकारण हामीले के भनेका छौँ भने अब अहिले सहकारी अन्तर्गत सबैको सल्लाह अनुसार दुई तिनवटा विषयहरू अगाडि आएको छ। एउटा त सहकारी ऐनलाई संशोधन गर्ने कुरा आएको छ, एउटा यसलाई नियन्त्रण सन्तुलन गर्नको निम्ति 4-5 2-3टा निकाय बनाउनु पर्ने छलफलभित्र आएको छ। एउटा नियामक निकाय, शक्तिशाली नियामक निकाय बनाउने एउटा, जसले चाहिँ त्यसलाई नियमन गर्न सकोस्। अब हेर यहीँनिर जोडिएको छ, त्यो नियमन निकाय हामीभित्र मात्रै गर्ने, 145वटा मात्रै गर्ने हो कि तलसम्म जोड्ने हो भनेपछि अब यो पनि छलफलको विषय बनेको छ। स्वीकृत गर्ने, सञ्चालन गर्ने, त्यसलाई निगरानी राख्ने स्थानीयले गरे पनि नियन्त्रण गर्ने कुरा र कारवाही गर्ने कुरो माथि जोडिनुपर्छ भन्ने पनि अहिले आएको छ, बुझ्नुभयो नि।
नियन्त्रण गर्ने र नियमन गर्ने र कारवाही गर्ने चाहिँ केन्द्र सरकार अन्तर्गत हुनुपर्छ,
कुरा चाहिँ के माथिबाट जोडिनुपर्छ, त्यो भएन भने तल चाहिँ स्थानीय तहले सक्ने भन्दा पनि यो देखिएन, व्यवहारमा देखिएन, व्यवहारमा देखिएन।
स्थानीय तहकोले सक्दैन। व्यवहारिक हुनु पर्यो। मान्छेको पैसा फसिरहेछ, मान्छे मरिरहेछन्, झुन्डिरहेछन्, आत्महत्या गरिरहेछन्,
यो छ, यस्तो छ। त्यसो भएको हुनाले हामीले एउटा शक्तिशाली नियमन निकाय बनाउन खोजेका छौँ होइन, बन्छ।
त्यो बन्छ होइन?
अब हामी अगाडि बढिसकेका छौँ, लगभग ड्राफ्ट भइसकेको छ। अर्को न्यायाधिकरण बनाउन थालेका छौँ होइन, राजस्व न्यायाधिकरण, यो चाहिँ
त्यो पनि भूमि सुधार मन्त्रालय अन्तर्गत रहन्छ।
पर्छ। त्यसलाई त अगाडि बढाएर हामी कानुनमा पठाइसकेका छौँ होइन। कानुनले अहिले हिजो मात्रै मलाई लाग्छ न्याय सेवा आयोगले न्यायाधीश पनि तोकिदिइसक्नु छ भन्ने सुनेको छु। अब पत्र आउला हामीलाई होइन।
यी ठुला सहकारलाई सहकारी विभागले धान्न सकेन, राष्ट्र बैङ्क अन्तर्गत लानुपर्छ भन्छन् एक थरी मान्छेले।
होइन, यस्तो छ, यो यसको विधि बनाउनु पऱ्यो नि, कतिसम्मको चाहिँ त्यहाँ कारोबार हुने हो भन्ने कुरो चाहिँ गर्नु पऱ्यो होइन। त्यो भयो भने यो समस्या हल हुन्छ। अब अहिले के छ भन्दा त्यो बाउन्डरी नै लागू नभएको हुनाले व्यक्तिहरू सहकारीको विधिभन्दा आफ्नो व्यक्तिगत आर्जनतिर लागे। समयमा फेरि यो बिचमा चाहिँ बढी किनबेच भयो नि, मान्छेहरूले जग्गातिर पैसा फसाए, सहकारीले नि फसाए कि
सहकारी आफ्नै लगानीमा घर जग्गा सेयर कारोबार, घर जग्गा सेयर।
लगानी फसाए। एउटा सहकारीको आएको थियो, हाम्रो यति जग्गा छ, 25 बिघा जग्गा छ होइन, अब त्यो अहिले बिक्री भएको छैन, अब हामी यहाँ चाहिँ डुबेको देखियो, हामीलाई समस्याग्रस्त राखियो भनेर आउनु भएको थियो। मैले तपाईँहरूको
म अस्ति सुधीर बस्नेतको अन्तर्वार्ता हेरेको थिएँ, मसँग भक्तपुरमा 300 रोपनी जग्गा छ, सरकारले लियोस्, मेरा ग्राहकलाई दियोस् भन्दै थिएँ।
होइन, त्यही भएर अहिले एउटा यो समस्या हल गर्नको निम्ति समस्याग्रस्त सहकारी समाधान समिति पनि बनेको छ। त्यसले अहिले 22वटा सहकारीहरूलाई हेरेको छ, जसले समस्याग्रस्त घोषणा भएका छन्, ती घोषणा भएकालाई हेरिरहेको छ।
22वटा
22वटा, तिनटाको त समस्या पनि समाधान गरिसकेको अवस्था छ होइन।
कुन कुनको?
तिनवटा गरेको छ, सबै कम्प्लिट नाम चाहिँ हेरौँला होइन।
तिनवटा सहकारीको चाहिँ समस्या हल भइसकेको छ।
उहाँले भइसकेको अवस्था छ। तर यो पनि कस्तो हुँदो रहेछ भने एउटा बाउन्डरी त हुन्छ नि, त्यहाँ पनि यदि सूचना निकालिन्छ, यति समयमा तपाईँहरूको त्यस्तो समस्या छ भने निवेदन दिनुहोस् भनेर भनिन्छ, त्यति बेला आएका निवेदनहरू फर्सेट भयो भने हाम्रो नियम र पद्धति अनुसार त फर्सोटै भएको भनिन्छ हो। अब तर चाहिँ अब पछि ए हाम्रो पनि डुबिया छ भनेर अब त्यो पछि आयो भने फेरि अर्को समस्या, यस्ता त छन् होइन।
के गर्ने?
तर पनि एकपल्ट समाधान भइसकेपछि त्यसलाई सहजै सञ्चालन हुने बाटोतिर गयो भने
यो ठुला सहकारी बिग्रिनुको कारण चाहिँ यो ठुला पहुँचवालाहरूको पैसाको लुकेको पैसा हो भनिरहेछन् मान्छेले। यो अलिकति खोज्नु पर्यो मन्त्रीज्यू।
त्यति मात्रै होइन, त्यति मात्रै होइन, त्यो खोजी भएको पनि छ, त्यति मात्रै होइन।
त्यो अनस्रोत पैसाहरू छन् नि, त्यो पैसाले गर्दाखेरि सहकारी समस्या गएको भनिरहेछ।
कतिपय के छ, मैले अहिले भने नि, यो यता जम्मा गर्ने अनि त्यसको स्रोत बढाउन जग्गा किन्ने।
किन
अब पहिले त हताहती बिक्री भएको थियो, अब अहिले जग्गा बिक्री कम भयो, ठप्पै भयो, त्यसै पुँजी त्यहाँ गएर फँसिने अनि विभिन्न अनि तिर्न नसक्ने, अनि त्यसले समस्या भएन।
लगभग ठप्पै छ।
अहिले सुधीर बस्नेतले भन्नु नि त्यो समस्या त त्यही हो। त्यस कारणले अब यो पनि हामीले विधि बनाएका छौँ, यो पनि विधि बनाएका छौँ।
खास समस्या यो।
उहाँहरूले समस्याग्रस्त सहकारीमा आएर कमिटमेन्ट गरेर पहिलो ती पीडितहरूको निवेदन कति छ, त्यो बराबरको रकम कति छ होइन। अहिले नै भन्ने हो भने 36 अरबभन्दा बढी तिर्नुपर्छ सहकारीहरूले, हेर्नुहोस् है।
36 अर्बभन्दा बढी सहकारी तिर्नुपर्छ। अनि
अनि निवेदनै छन् 65,000 जति।
निवेदन कसरी टुङ्ग्याउने मन्त्री?
त्यसो भएको हुनाले अब यो सबै कुराहरू हामीले भनेका छौँ उहाँहरूलाई, तपाईँहरूले कार्यक्रम बनाएर आउनुहोस् होइन, यो महिनामा यो तिर्छु, यति तिर्छु, यो महिनामा यति तिर्छु, किस्ताबन्दी तिर्नुहोस्, त्यो पनि हामी मिलाउँछौँ होइन। तर चाहिँ तिर्ने त आधार त तयार गर्नु पऱ्यो नि। समस्याग्रस्तको
तर यहाँ चाहिँ हामी कहाँ गुनासो के लिएर आइरहेछन् भने यो सहकारीका पीडितहरूले गाउँ गाउँका दूर दराजका जग्गा जबरजस्ती भिराउन खोजिरहेछ, हामी के गरौँ, लिउँ कि नलिउँ
त्यो पनि आएको छ, गाउँघरका दूरदराज होइन, काठमाडौँमा नि आयो त्यो समस्या आयो होइन।
भनेर फाइल बोकेर यहाँ आइरहेछन्।
होइन, हामीले के भन्छौँ भने अब उहाँहरूको पनि विवेक त हुन्छ होला नि होइन। उहाँहरूले सोध्नुहुन्छ त्यहाँ त्यो परल मूल्य अनुसारको छ कि छैन, आफूलाई घाटा पर्ने भए त लिन्न भन्न पऱ्यो नि होइन, लिन्न भन्न पऱ्यो। अनि कि अब कहीँ कहीँ के होइन सकिस् भने सुख पाइन्छ होइन, जग्गा त रोका छ नि त, छोड्दैन, जग्गा त रोका छ त, समस्याग्रस्तले रोका गरिसकेको छ, उहाँ त्यहाँ सहमति नभइकन यहाँ फुकै गरिदिँदैन, अनि उसले चाहिँ जबरजस्ती गरेर हुन्छ।
लिने भए लिस, न त सकिस् भनिरहेछ अरे सहकारीले। मन्त्रालयले छोड्दैन, मन्त्रालयले छोड्दैन।
चित्त बुझाएर गर्छ भने त्यहाँ गरे पनि कसैको केही लाग्दैन होइन। मैले यति लगानी गरेको थिएँ, भयो मैले छोडिदिएँ, कसैले भन्छ लिन्न भन्छ भने अनि हामीले जबरजस्ती तैँले किन नलिएको भनेर त भन्दैनौँ नि होइन।
अब वर्षौँदेखि पीडित भएको छ, सम्पत्ति डुब्या छ, के गरौँ के गरौँ हुन्छ होला पीडित मान्छेलाई।
होइन, त्यसमा हुनाले पीडित मान्छेले मेरो चित्त बुझे होइन, चित्त नबुझ्दा जबरजस्ती गर्यो भनेर आएछ भने त त्यो त मिल्यो भन्न त हुँदैन त। त्यसो भएको हुनाले हजुर
मन्त्रालयले सहकारी पीडितलाई न्याय दिन्छ, ढुक्क हुनुहोस्, आत्महत्या गर्नु पर्दैन, ज्यान गुमाउनु पर्दैन।
दिन्छ न, हामी कानुन पनि बनाउँदैछौँ, समय लाग्छ है फेरि, अब तुरुन्तै तुरुन्तै त जल्दी नै हुन्न।
हो।
यत्रो कति वर्षदेखि जकडिँदै आएको समस्या होइन, फ्याट्टै अहिले नै हुन्छ होइन। हामी त्यसको प्रक्रिया सुरु गर्छौँ, ऐन नमिलेका ऐनहरू सुधार गर्छौँ, अनि कारबाहीको प्रक्रिया गर्ने एउटा दरो, एउटा नियामक निकाय पनि बनाउँछौँ।
तर रोचक प्रसङ्ग के छ भन्दा रोचक चाहिँ कमर्सियल बैङ्कको सञ्चालकले सहकारीको पैसा राखेर डुबायो, म ठगी भन्छ।
त्यो मात्रै होइन, अब यहाँ मैले भन्न अलि मिल्दैन होला, हजुरले आफैले चाहिँ भन्नुभयो होइन, यस्ता धेरै घटनाहरू छन्।
रोचक यहाँ छ के? म त मसँग दृष्टान्तै छ।
त्यो कमर्सियल ब्याङ्क होइन, उच्च उच्च साथीहरू जो हिजो अब विभिन्न ठाउँमा हुनुहुन्थ्यो उहाँहरूले जम्मा गर्नुभएको छ, उहाँहरू बर्बाद भइयो भन्न आउनुहुन्छ होइन।
पहुँचमा बसेका थिए अनि कोही बोलिरहेछन्, कोही लुकिरहेछन्।
त्यसो भएको हुनाले पनि अनि त्यो सञ्चालन गर्दा कार्यान्वयन गर्दा त साधारण सभा हुन्छ नि त, उहाँहरू त्यहाँ जानु पऱ्यो, त्यहाँ छलफल गर्नु पऱ्यो, के को आधारमा त्यो साधारण सभा पास गर्ने नि हामी ठगियौँ भन्न मिल्छ? अब यो पनि छ कतिपय बिचरा तल्लो वर्गको पीडितहरूले के छ भने त्यहाँ राखेपछि बचत हुन्छ, मलाई चाहिएको बेलामा चाहिँ प्रयोग गर्न पाउँछौँ।
तर साँच्चै पीडितहरू पनि छन्। निकाल्न सजिलो हुन्छ, अलि बढी ब्याज आउँछ।
अहिले चाहिँ मासिँदै गयो भने चाहिँ भोलि केही पर्दा काम फुकाउन पाइन्न भनेर 10 रुपियाँ 20 रुपियाँ 100 1000 1500 होइन हुँदै हुँदै जति बेला जे हुन्छ त्यो चाहिँ जम्मा गर्दै गर्दै गएको अवस्था पनि छ नि।
भनेपछि अब मन्त्रीज्यूकोले बनाउने कानुनमा सहकारीको उद्देश्य औचित्य अनुसार भन्छ,
हजुर एकदम त्यो अनुसार नगर्नेलाई खारेज गरिन्छ, खारेजै गरिन्छ,
खारेज गर्ने, त्यो अनुसार नचल्नेलाई खारेज हुन्छ,
खारेज गरिन्छ। अहिले पनि अब सहकारी दर्ता गर्ने, नवीकरण गरेर नियमित रूपमा प्रक्रियामा नगएकालाई खारेज गरिन्छ तलबाट डाटा आएपछि।
खारेज हुन्छ, त्यो सञ्चालकले बुझे हुन्छ।
स्थानीय तहलाई पनि हामीले त्यो भनिसकेका छौँ स्थानीय तहलाई, तपाईँहरूले दर्ता गरेका सहकारीहरू कति छन्, त्यो मध्ये सञ्चालनमा आएका कति छन्, नवीकरणै नगरेका कति छन्। यो साल गत साल 80 सालमा नवीकरण भएको रहेछ भने कायम गर्ने, नवीकरण नभएकालाई त खारेज गर्नु पऱ्यो नि, मुलाइजा गरेर राख्नु भयो होइन।
भएन, जनतालाई दुःख दिने काम गर्नु भएन।
त्यस कारण यो प्रक्रियामा हामी थाल्छौँ यो प्रक्रियामा।
भनेपछि सहकारीको अहिलेको जुन बिजोग अवस्था देखिएको छ हल हुन्छ।
हजुर, यसको समाधान अब तुरुन्तै मैले भन्दिनँ, यसको थालनी गरेर अलि केही समयपछि यसको समाधान हुन्छ,
यति मन्त्रीज्यूले गर्नुभयो भने तपाईँको जय जयकार हुन्छ।
ठिक छ। अब गर्दै जाने क्रममा तपाईँहरूले पनि सहयोग, सुझाव, सल्लाह दिनको निम्ति मैले अनुरोध गर्छु, गरिरहेको पनि छु होइन। काम गर्दा एक्लो प्रयासले हुँदैन, सबैको प्रयासले हो। हामी कहाँ एउटा कुरो के छ भने केही कुराको थालनी गरियो भने सकारात्मक पाटोबाट सोधिदिने भन्दा नकारात्मक पाटोबाट पहिले आइहाल्छ क्या, ल यसो गर्न थाल्यो अरे, ल यसो गर्न थाल्यो भनेर अब बिग्रियो, ल खत्तमै पार्यो अथवा त्यो कसले थाल्छ, सरकारले गर्न थाले पनि त्यही, व्यक्तिले गर्न थाले पनि त्यही।
अब सकियो, अब बिग्रियो, अब सकियो, पार्यो।
त्यस कारण मैले के अनुरोध गर्छु भने पहिला सकारात्मक पाटोबाट सोचौँ र त्यसलाई समस्या आयो भने हल गर्न कसरी सकिन्छ त्यतातिर लागौँ। हल गर्न नसकेपछि अनि बल्ल नकारात्मकतिर जाने हो। नकारात्मक त कारवाही गर्ने, नैसियत दिने त्यही त होला नि होइन, त्यतातिर बल्ल जाने हो कि।
अहिले एउटा संसदीय दल बनाएको छ नि, कार्यदल, त्यसमा तपाईँहरूको सहकार्य कस्तो छ?
अब त्यसमा हाम्रो सहकार्य पनि छ, बेला बेला कुराहरू पनि हुन्छ।
तर त्यसले गर्दाखेरि मन्त्रालय चाहिँ ओझेलमा पऱ्यो भनिरहेछन्।
होइन, अब ओझेल र नओझेल चाहिँ केही पनि छैन, उहाँहरूले प्रतिवेदन दिने हो हामीलाई होइन, मन्त्रालयमा आउने हो, प्रतिवेदन दिने हामीलाई हो, संसदमा बुझाउँछ, त्यसपछि मन्त्रालयमा आउने हो होइन प्रतिवेदन होइन।
ए, त्यो चाहिँ मन्त्रालयमै आउँछ। मान्यज्यूले तयार पारेको प्रतिवेदन मन्त्रालयमा आउँछ।
उहाँहरूले त जुन निकायले गठन गरेर त्यहीँ पेस गर्नुहुन्छ होइन, अनि त्यसपछि आउने त यति हो, त्यो मन्त्रालयले गर्ने हो।
कार्यान्वयनको काम चाहिँ मन्त्रालयले गर्छ।
किनभने उहाँहरूले कुन कुन सहकारी कस्ता छन्, जम्मा 29वटा सहकारीको पनि जिम्मा दिएछ उहाँहरूलाई होइन।
जम्मा 29वटा।
अनि त्यसपछि कुन कुन सहकारी कस्तो छ भनेर यथार्थ चित्रण चाहिँ उहाँहरूले पेस गर्ने हो, पेस गर्नुहुन्छ होइन। अनि त्यसअन्तर गलत गरेका यी छन्, यिनलाई यसो गर्नुपर्छ भनेर राय पनि दिने हो होइन।
त्यसअनुसार मन्त्रालयले काम कारबाही गर्छ। अपराध गर्नलाई मन्त्रालयले पाटा कस्छ।
राय यो छन्, यो राम्रा छन् भनेर उहाँहरूले राय पनि दिने हो होइन। त्यसले हामीलाई सहयोगै पुर्याउँछ, सपोर्टै गर्छ।
अब यो सर्वोच्च अदालतले एउटा आदेश दिएको छ नि यो सुकुम्बासीको विषयमा, मन्त्रालयले के गर्छ?
हजुर, सुकुम्बासीको विषयमा
तत्काल हटाऊ, सबैतिर खाली गर भनेको छ।
त्यस्तो चाहिँ होइन, यो बुझाइ र गराइमा पनि कतिपय फरक छ। सर्वोच्च अदालतले जगै नदिने, घरवासी नदिने भनेको छैन होइन।
त्रिपुरेश्वरमा बसेका, सिनामङ्गलमा बसेका सुकुम्बासीको लागि त्यहाँबाट हटाऊ भनेको छ।
हजुर, अब यो कतिपय ठाउँहरूमा के भन्छ भने त्यो हटाउ भनेर अनि तिनलाई लाने व्यवस्थापन, ती सबैको व्यवस्थापन गर्ने कुराहरू एउटा ठाउँमा छ, एउटा पाटो छ, त्यसको पनि विधि बनाउनु पर्ला। अब कतिपय के छ भने सम्बन्धित निर्णय गर्ने निकायहरूले पनि विवेकपूर्ण तरिकाले निर्णय गर्नु पर्यो भन्ने मेरो अनुरोध हो होइन। सर्वोच्च अदालतले निर्णय गरिसकेपछि हामीले त्यसको विरोध गर्ने, त्यसलाई कार्यान्वयन गर्दैनौँ भन्ने कुरो होइन। तर पनि निर्णयमा पुग्नुभन्दा पहिला त्यसको असर के पर्छ, त्यसको इम्प्याक्ट के पर्छ भन्ने कुरो पनि निर्णय गर्ने निकायहरूले हेर्नुपर्छ।
मन्त्रालयले कार्यान्वयन गर्छ।
मैले गर्दा पनि गर्नुपर्छ अथवा हाम्रो मन्त्रालयले गर्दा पनि गर्नुपर्छ।
सम्मानित अदालतले गरेको बुझेरै गर्यो होला नि त।
अब अदालतले गर्ने कतिपय कुराहरू के देखियो भने व्यक्तिले गएर निवेदन दियो होइन, त्यो व्यक्तिको पक्षमा निर्णय भयो मान्नुहोस्, र त्यो एउटा व्यक्तिले दिएको निवेदनको आधारमा अनि आम देशको राष्ट्रियताको सवालमा र आम पब्लिकलाई कतिको असर गर्छ भन्ने कुरो पनि हेर्नुपर्छ भन्ने मेरो मान्यता हो।
तर मान्छेले के भने भन्दाखेरि अब बल्ल हुकुमवासीहरू ठेगान लाग्ने भयो, ठेगान लाग्ने भयो भनिरहेछ।
के हुकुमवासीले त के गर्छ, हुकुमवासी त्यहाँ छन् भने सोध जान्छन् होइन, नभए जान्दैनन्, त्यो त एउटा कुरो भयो। वास्तविक सुकुम्बासी पनि त छन् होला नि त्यहाँ फेरि, नभए त त्यो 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 झुप्रो
मान्छेलाई के परेको छ भने तिनीहरू सबै राजनीतिक दलका कार्यकर्ता हुन् भन्ने परेको छ।
ती होइन, राजनीतिक दलकै कार्यकर्ता भयो भने कुनै न कुनै राजनीतिक दलसँग त जोडिएको हुन्छ मान्छे जब दलगत सिस्टममा होइन। तर त्यहाँभित्र गरिब र धनी भन्ने होला नि त फेरि। यदि गरिबै छैन भने ए बाबा त्यो त यत्रो झुप्रोमा बसेर रातो दिन मेहनत गरेर बस्न कोही रुचाउँछ जब सम्पन्न छ भने। त कतिपय मान्छेहरू के छ भने
खोला पारी तिन तले घर, खोलावारी सुकुम्बासीको नाममा छाप्रो गरेका छन्, त्यो मन्त्रालयलाई थाहा छ।
कतिपय मान्छेहरूले त्यो व्यावसायिक हिसाबले ठगी काम पनि गरेका होलान्। हो, तिनलाई छानबिन गरेर जानुपर्छ। अब यो पनि दुईवटा पाटो छ कि अब अधिकार कसले प्रयोग गर्ने भन्ने पनि कुराहरू आउँछ होइन।
अब बालेन शाह र तपाईँहरूको समन्वय हुन्छ हुन्न?
अब त्यो त छलफल गरेपछि समन्वय हुनै पर्यो नि।
विगतमा समन्वय नहुँदाखेरि त्यहाँ झडप भएको छ।
दुनियाँमा छलफल गरेर अगाडि बढिसकेपछि समाधान नभएका त चिजै छैन नि। छलफल गर्दै जानुपर्छ, आज नमिल्ला भोलि मिल्छ, पर्सि मिल्छ होइन, जानुपर्छ।
अब बालेन शाह चाहिँ भूमि मन्त्रालय र गृह मन्त्रालयले साथै दिन्न, मलाई कामै गर्न दिन्न भन्छन्।
त्यस्तो होइन नि। अब यस्तो दुईवटा कुरो क्या, मलाई ला छ भन्ने बित्तिकै मैले त्यो गर्छु भनेर त मिल्दैन नि त। म भूमि मन्त्री भएँ होइन, म चाहिँ यी सुकुम्बासीलाई एक महिनाभित्र जग्गा दिन सक्छु भन्ने लागेको होला। अब ठ्याक्कै त हुँदैन नि त, कानुन त्यहाँ विधि हुनु पऱ्यो। अब हाम्रो काठमाडौँ नगरपालिकाको प्रमुखज्यू पनि हामीसँग भएको विद्यमान कानुन ऐन नियम र अनि मन्त्रालय र पालिकाको अधिकार क्षेत्र र समन्वय यिनमा ख्याल विचार गरेर अनि अगाडि बढ्नु पऱ्यो होइन।
समन्वय अधिकार क्षेत्र।
त्यो बढ्यो भने समाधान भइहाल्छ नि होइन।
बालेन शाहको अभियानमा तपाईँको साथ छ?
मेरै बेलुका 12 टका कुनै निकायले भन्न थाल्यो भने त्यो त हुँदैन
बालेन शाहको अभियानमा तपाईँको साथ छ कि छैन?
होइन। अब
काठमाडौँभित्रका खोला नाला ओगटेर बसेका हुकुमवासीलाई हटाउने विषयमा
नियम कानुन सुन्नु, म भन्दैछु, नियम कानुन परिधिभित्र रहेर उहाँले काम गर्नुहुन्छ भने म पूर्ण सहयोग गर्छु बालन शाहलाई।
बालेन शाहलाई
बालन शाह होइन, जो कोहीलाई गर्छु, अब यहाँको भएको हुनाले यहाँ बालेन शाहको नाम जोडियो, अर्को पालिकामा त अर्कैको जोडिन्छ नि, त्यही त अर्कै जोडिन्छ।
चर्चाको हिसाबले उता अर्का साम्पाङ छन्, उता अर्का छन्, 753वटा नगरपालिका छन् नि।
त्यस कारणले नियम कानुन परिधिभित्र रहेर, विधिभित्र रहेर कामको थालनी गरौँ, कसले के प्रयोग गर्ने हो त्यो पनि गरौँ र समस्याको हल गरौँ। यसमा चाहिँ हामी तयार हुन्छौँ।
तपाईँले गरिबीको परिचय पत्र दिनुभएको छ, गरिबीले सेवा सुविधा पाएन गरिबले,
हजुर, यस्तो छ। अब पहिलो कुरो त व्यवस्थापन नभएकै बेलामा सबै कुरो हुन्छ भन्ने पनि होइन।
त्यो किन दिएको?
अब अहिले सरकारले पनि नीति ल्याएको छ होइन, गरिबी निवारण गर्नको निम्ति गरिबी कति छन् छानबिन गर्ने भनेर त्यसलाई छानबिन गरेको अवस्था पनि छ। र अहिलेसम्म हामीले अब अस्ति भर्खरै 15 जिल्लाको क्याबिनेटबाट पास गरेका छौँ। विगतमा 49 जिल्लाको भएको थियो, अब 13 जिल्ला बाँकी छ।
हो।
हामी त्यसमा पनि फर्मिङ पठाएर काम सुरुवात गरिसकेको अवस्था छ। विगतमा सुरु सुरुमा गर्दा, किन भन्दा यो पनि पालिकाले प्रक्रिया पुर्याएर पठाउनु पर्ने भएको हुनाले सुरु सुरुमा पालिकाहरू नयाँ थिए अनि फर्मेट पनि राम्रो विकास भएको थिएन, भर्दाखेरि केही केही समस्याहरू आएको छ। केही केही नपर्ने मान्छे पर्ने, पर्ने मान्छे नपर्ने भएको पनि छ, त्यस्तो छ होइन।
सङ्ख्यामै तलमाथि भयो भन्ने आइरहेछ। अनि
त्यसो भएको हुनाले यसलाई हामीले अब एउटा विधि बनाएर करेक्सन गर्नुपर्ने अवस्था पनि छ। परिचय पत्र बनाएर पठाएका छौँ र कतिपय ठाउँमा वितरण भएको छ, कतिपय ठाउँमा वितरण नभएको पनि छ, समस्या देखिएका पनि छन् होइन। यो आजको कुरो होइन, विगतदेखि यो भएको हुनाले त्यस्ता कुराहरू आएका छन्। यो पछिल्लो लटमा भएका त्यति समस्याहरू आएका छैनन्, किन भन्दा त्यसलाई अनुभवको आधारमा फर्मेट पनि त्यही किसिमको विकास गरिएको छ, पालिकाहरू पनि अलि सचेत भएका छन् होइन। त्यसले गर्दा पछिल्लो समयका त्यस्तो समस्या त्यति आएको छैन, अघिल्लोमा आएको छ।
2086 सम्ममा त नेपालबाट गरिबी नै सकिने भनेको छ।
अब हामी चाहिँ के गर्दैछौँ भने
मन्त्री सकिन्छ गरिबी हटाउन?
अहिले गरिब चाहिँ 20.6 भन्ने आएको छ होइन, कसै कसैले अलि बढी पनि भन्छ, कसैले कम पनि भन्छ होइन।
कसैले 17.5% पनि भन्छन्।
अब यो पनि आएको छ। अब यसलाई घटाउन के गर्नुपर्छ, दुई तिनवटा विधिहरू हामी अपनाउँदैछौँ, गर्दैछौँ।
तपाईँले केही योजना तयार गर्दै हुन्छ?
जस्तै अहिलेसम्म के पनि भएको रहेछ भने गरिबी निवारण मन्त्रालय हामीसँग जोडिए तापनि गरिबीसँग सम्बन्धित कामहरू गर्ने 14वटा मन्त्रालय छ, 14वटा मन्त्रालय।
14वटा।
तर यो यसको कहीँ जोडिन्न, कहीँ जोडिन्न।
अनि अपजस चाहिँ तपाईँको मन्त्रालयले पाउने,
कुन मन्त्रालयले के गरेको छ, कुन मन्त्रालयले कहीँ के गरेको छ थाहै छैन।
मान्छेलाई पत्तै छैन नि, थाहा छैन।
अहिले मैले आएपछि दुईवटा बैठक राखिसकेँ मन्त्रालयहरूलाई बोलाएर, तपाईँहरूले कार्यक्रम के हो, अनि यहाँ जोडिनु परेन, अनि तपाईँहरूले काम गर्ने गर्नु छ कि गर्नु छैन, अनि राज्यलाई कसरी थाहा हुने, यो चाहिँ भएन भनेर हामी चाहिँ एउटा अब सहमतिमा जाने गरी बैठकहरू दुईवटा गरेका छौँ। प्रत्येक 3 महिनामा बैठकहरू गर्ने र भएका गतिविधिहरूको रिपोर्टिङ गर्ने। अर्को बजेट बनाउँदाखेरि, अब आउने बजेट बनाउँदाखेरि
त्यो परिचय पत्र सहित सिप, शिक्षा, स्वास्थ्य, रोजगारी, सेवा सुविधा दिने।
एकीकृत बजेट बनाउने र त्यो बजेट चाहिँ ठाउँ गरिब कहाँ कहाँ छन् हामीले पहिचान गरिदिने, अरू मन्त्रालयले एकीकृत कार्यक्रम गर्ने, शिक्षाले, स्वास्थ्यले, सहरीले जुन जुन गर्छन् नि, जुन जुन मन्त्रालयले, ती सबैले एकीकृत कार्यक्रम गर्ने र गरिबहरूलाई कम्तीमा पनि है सरकारले गर्यो भन्ने सन्देश दिने गरी जाने भन्ने एउटा अब के सुरुवात हुन्छ, सुरुवात हुन्छ।
तपाईँकै पालामा हुन्छ, सुरुवात हुन्छ। ठ्याक्कै भन्छु, समय सकियो।
ल, धन्यवाद।
तपाईँको कार्यकाल सफल होस्, राम्रोसँग प्रशंसा गर्न सकिने खालको काम गर्नुहोला। अहिलेसम्म दाग नलागेको मन्त्रीको रूपमा तपाईँ परिचित हुनुहुन्छ।
यहाँहरू सबैको सहयोग, प्रेरणा र एउटा ऊर्जा दिने जुन भावनाकाबाट यहाँहरूले सहयोग पुर्याउनु भएको छ, यस्तै सहयोगहरू चारैतिरबाट यहाँहरूले गर्दै जानुभयो भने केही न केही परिणाम आउँछ।
भन्न चाहिँ मान्छेले के भन्छन् भन्दाखेरि बलराम अधिकारी भन्दा 420 बाठा कर्मचारी छन्, कसरी व्यवस्थापन गर्छन् बलरामले भन्न मान्छेले बाहिर चाहिँ भन्छन्।
ठिक छ, कर्मचारी आफ्नो क्षेत्रमा काम गर्ने मान्छे हुन् होइन। हामी राज्यको नीति बनाउने गरी अगाडि जाने, जनताका समस्या गर्न, राष्ट्रको हितको निम्ति नीतिलाई पनि फलो गर्ने, नमिलेकालाई मिलाएर अगाडि जाने प्रेरणा दिने हो र कर्मचारी त्यही अन्तर्गत रहेर काम गर्ने भएको हुनाले उहाँहरूले सहयोग गर्नुहुन्न, अप्ठ्यारो पार्नुहुन्छ भन्ने मलाई लाग्दैन। किनभने उहाँहरू पनि यही देशको नागरिक हो, आज जागिरे हुन्छ, भोलि उहाँहरू पनि पब्लिक हो, त्यही ठाउँमा त्यही गाउँघरमा गएर बस्नुपर्छ। त्यस कारण चाहिँ त्यो हेक्का राखेर मैले चाहिँ अगाडि बढेको छु।
त्यो हेक्का राखेर तपाईँले कामना गर्नुहुन्छ,
मलाई के विश्वास छ भने कर्मचारीबाट असहयोग हुँदैन। अब असहयोग हुन थाल्यो भने त्यही
तपाईँ पनि चुप लागेर चाहिँ बस्नुहुन्न।
प्रक्रिया अगाडि बढाएर केही समाधानको उपाय खोजिन्छ।
समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। यहाँहरूको मिडियाबाट हाम्रा आवाजहरू अहिले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले थालनी गरेका कामका गतिविधिहरू, जनताका समस्या समाधान गर्नको निम्ति बनाएका योजनाहरूको बारेमा प्रश्न पार्ने अवसर दिनुभयो, यसको निम्ति धन्यवाद।
आज हामीले विशेष गरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत रहेर कुराकानी गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।